Hot News Express.
सन् 1814मा नेपाली वीर सेनाहरूले इस्ट इन्डिया कम्पनी सरकारका सेनालाई पराजित गरेको जितगढी किल्ला नजिकै भारतीय पेन्सन क्याम्प स्थापना गर्न थालेपछि स्थानीयले विरोध जनाएका छन्। नेपालको पश्चिम क्षेत्रमा रहेका करिब 35,000 भारतीय भूतपूर्व गोर्खा सेनालाई पेन्सन दिन भन्दै बुटवलको जितगढी किल्ला नजिकै पेन्सन पेइङ अफिस अर्थात् भारतीय पेन्सन क्याम्प स्थापना गर्न थालिएसँगै त्यसको विरोध पनि सुरु भएको छ। भारतीय सेनामा काम गरी सेवानिवृत्त भएकालाई पेन्सन बाँड्न यसअघि पोखरा र धरानमा पेन्सन क्याम्प स्थापना गरिएको छ। बुटवलमा स्थापना हुने क्याम्पले नेपालको आन्तरिक सुरक्षामा खलल पुग्ने मात्र नभई ऐतिहासिक जितगढी किल्लाको अस्तित्व धरापमा पर्ने बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौल बताउँछन्।
यी कुराहरूमा चाहिँ इतिहासविदहरूसँग, पुरातत्वसँग चाहिँ छलफल गरेर निकाल्न हामी चाहिँ यो खोजनीति गर्नुपर्ने आवश्यक भइसकेको छ। र यदि कथम कदाचित त्यहाँ सुरुङ निस्क्यो अथवा त्यस ठाउँसम्म हामी खोजनीति गर्नु पर्यो, भोलि चाहिँ इतिहासले माग्यो भनेदेखि त्यो ठाउँमा चाहिँ अर्काले दिइसकेपछि त्यो ठाउँको कसरी हुन सक्छ? त्यस कारणले यी कुनै पनि हालतले सामरिक महत्त्व, ऐतिहासिक महत्त्व र चाहिँ पुरातात्विक महत्त्वको कारण कुनै पनि हालतले त्यो ठाउँ उपलब्ध गराउनु उचित छैन। किनभनेदेखि हामी पेन्सन क्याम्पको विरोध गर्न खोजेको होइन र भारतको पेन्सन के विरोध पनि होइन। यस ठाउँलाई कुनै अर्को ठाउँमा विकल्प दिएर अर्को ठाउँमा लगेर यो सामरिक महत्त्वको ठाउँलाई अलग राख्नुपर्छ। बुटवलको अथवा राष्ट्रिय एउटा उसलाई चाहिँ पर्यटकीय क्षेत्र नै यसलाई बनाउनुपर्छ, जसले गर्दाखेरि यसको पर्यटनको होस् र इतिहास एउटा रहिरहोस्, इतिहास साक्षी रहोस्। इतिहास साक्षीको लागि पनि त्यो ठाउँ दिनु मिल्दैन। र पेन्सनै हो भनेदेखि 1,26,000 जति पेन्सन भन्ने सुनिन्छ, तिनीहरूलाई चाहिँ ब्याङ्किङ सिस्टमबाट लान सकिन्छ।
अघिल्लो साता मात्र नेपालका लागि भारतीय राजदूत मन्जीव सिंहपुरीले पेन्सन क्याम्पको शिलान्यास गरेका थिए। भारतले स्थापना गर्न थालेको पेन्सन क्याम्प बुटवल स्थित मणिमुकुन्द सेन पार्कसँगै जोडिएको छ। पेन्सन क्याम्प निर्माण गर्न गत 2073 फागुन 17 गते माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको मन्त्री परिषदले जग्गा भोगाधिकार दिने निर्णय गरेको थियो। जिल्ला पेन्सन बोर्ड रहेको जग्गासँगै जोडिएको 1 बिघा 3 कट्ठा जग्गा पेन्सन क्याम्प बनाउन दिने सरकारको निर्णयसँगै विरोध पनि सुरु भएको थियो। सरकारबाट प्राप्त गरेको जग्गामा स्थानीय तहको नियमावली अनुसार कुनै प्रक्रिया नै सुरु नगरी शिलान्यास गरिएको बुटवल उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष महेन्द्र लिगल बताउँछन्। उनले घर घरमा बैंक खुलेका बेला पेन्सन क्याम्प खडा गर्नुको औचित्य नभएको दावी गरे।
नेपाल सरकारको निर्णय अनुसार वा स्थानीय स्वायत्त शासनको शासन ऐन अनुसार अहिले कुनै पनि सरकारी कार्यालयहरू बनाउँदा वा कुनै पनि भवनहरू बनाउँदा स्थानीय सरकारमा नक्सा दिएर नक्सा पास गरेर त्यसको चाहिने सबै के अरे भूकम्प प्रतिरोधात्मक सबै कुराको पास गर्नुपर्ने जरुरी छ। अहिले हामीलाई त्यस्तो खालको कुनै पनि जानकारी छैन। यो स्थानीय सरकारले भारतीय पेन्सन क्याम्प बनाउनलाई नक्सा दिएको जानकारी केही पनि छैन। यसले गर्दाखेरि त्यहाँ इआई वन क्षेत्रभित्र पर्ने हुँदा पनि इआइए आइआई सबै कुरा गर्नुपर्छ। यो सबै कुराले गर्दा त्यो चाहिँ अहिले चाहिँ नगरेको कारणले यो नेपाल सरकार वा हाम्रो स्थानीय तह अनुसार चाहिँ नियम विपरीत छ भन्ने मलाई लागिरहेको छ।
भारतीय सेनाबाट अवकाश प्राप्त पूर्व सैनिकहरूले समेत बैंक मार्फत पेन्सन वितरण गर्न उपयुक्त हुने प्रतिक्रिया दिएका छन्। टाढा टाढाबाट क्याम्पसम्म आउनुभन्दा बैंकमा खाता खोल्न लगाई खातामा पेन्सन पठाउन सके आफूहरूलाई सजिलो हुने भूतपूर्व सैनिकहरू बताउँछन्।
यो घरको नजिक जो ब्याङ्क छ वहाँ पाए त राम्रो सुविधा हुन्थ्यो। किन हामी त अलि टाढा छ त्यहाँदेखि त भैरहवादेखि जानेर हो, इन्डिया भने पेन्सन लिन्छ। अब घरको नजिक हो भने त सजिलो हुन्थ्यो।
राम्रो नेपालीलाई चाहिँ अब बनाउने हो भने पेन्सन चाहिँ ब्याङ्कद्वारा पठाएर नेपालीलाई चाहिँ भुपूहरूले पाउने भए राम्रो हुन्थ्यो।
बुटवलको मुख्य बजारकै सिरानमा भारतीय सैनिक अड्डा राख्नु सामाजिक र राष्ट्रिय सुरक्षाका दृष्टिकोणले उचित नभएको पेन्सन क्याम्पलाई जग्गा दिने निर्णय भएदेखि नै विरोध गर्दै आएको राष्ट्रिय स्वाधीनताका लागि नागरिक मञ्चका संयोजक अधिवक्ता पदमबहादुर कार्कीको भनाइ छ।
सैन्य कमान्डमा रहने चाहिँ पेन्सन क्याम्प बुटोलको बटौलीको त्यो पुरानो बस्ती, ऐतिहासिक बस्ती, यो सिङ्गो बटौलीको सबैभन्दा पुरानो बस्तीको सिरान भागमा राख्ने कुरा सामाजिक दृष्टिले, सामाजिक सुरक्षाका दृष्टिले, राष्ट्रिय सुरक्षाका हिसाबले, अनि तपाईँको त्यो हाम्रो जितगढी किल्ला जो अङ्ग्रेज साम्राज्यसँगको चाहिँ नेपाल एङ्ग्लो वारमा आजभन्दा 200 वर्ष अगाडि नेपालीले विजय प्राप्त गरेर बेलायती साम्राज्यलाई ऐतिहासिक स्थलमा भारतीय सैन्य अड्डा रहने कुरा हाम्रो राष्ट्रिय गौरवका हिसाबले पनि अनुपयुक्त छ, अनुचित छ।
पेन्सन क्याम्प स्थापनाका सम्बन्धमा जानकारी लिन खोज्दा बुटवल स्थित जिल्ला पेन्सन बोर्डका सेक्रेटरी मेजर पदम प्रताप जेसीले आफूलाई यस सम्बन्धमा बोल्ने अनुमति नभएको बताए। नेपालमा 1,26,000 भारतीय अवकाश प्राप्त गोर्खाली सैनिकहरू रहेको बताइन्छ। जिल्ला पेन्सन बोर्डमा अवकाश प्राप्त नेपाली भारतीय सैनिक अधिकारीले नेतृत्व गरे पनि पेन्सन पेइङ अफिसमा भने बहालवाला भारतीय सैनिकले कमान्ड सम्हाल्ने गर्छन्।
प्रविधिको विकाससँगै घर घरमा बैंकहरू खुलिरहेका बेला भारतीय पेन्सनरहरू पेन्सन क्याम्पसम्म पेन्सन लिन आउनु पर्दा निकै सास्ती खेपिरहेका छन्। बैंकको खातामा पेन्सन जम्मा गरिदिने प्रविधिको विकास गर्ने हो भने पेन्सनरहरूलाई निकै सजिलो हुने देखिन्छ। 21औं शताब्दीमा पनि अवकाशप्राप्त सैनिकहरूले बुट बजार्दै पेन्सन बुझ्नुपर्ने बाध्यताबाट कहिले अन्त्य हुने? ABC reporter Sharan Karmacharya, Butwal.